अब महिला दिदीबहिनीलाई लाग्यो भने त हाम्रो पनि लागिहाल्यो नि, महिलाहरूलाई हामी पनि सपोर्ट गर्छौँ नि त।
है।
त्यस्तो खासै चर्चा चाहिँ भन्न मिल्दैन, विवाद भनौँ न। सधैँ विवादमै परिरहन्छु, विशेष गरी ज्योति मगरसँग फेरि सानो सानो लुरे हेर्दाखेरि है, अहिले चाहिँ अलि ह्यान्डसम भएर अब तपाईँलाई देखेर तपाईँ फेरि मक्ख हुनुहुन्छ भित्रभित्रै, बाहिरतिरै आँट्नुपर्छ मान्छेले भ्यू बढाउनलाई ट्रेन्डिङमा पार्नलाई बुस्ट हान्छ, त्यो बुस्ट पनि हाने होइन।
धेरै
म एकदम कङ्गालपति हो, म खच्चरै हो, म सङ्घर्ष गरेर हो होइन। मेरो छोरो छ, छोरासँग तपाईँको चक्कर चलाइदिउँ क्या जस्तो लाग्यो।
सैघाली खबर हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई स्वागत छ। म सृजना छु हजुरहरूको साथमा, अनि मेरो साथमा हाँस्य कलाकार हुनुहुन्छ। आज हामीलाई कतिको हाँसो लगाउनुहुन्छ त उहाँले चाहिँ, त्यो त उहाँले कमेडी गरिसकेपछि हाँसो कतिको हामीलाई लाग्छ त्यो त उहाँबाट नै थाहा पाउनेछु, म चाहिँ भन्न सक्दिनँ। आउनुहोस् उहाँलाई चाहिँ स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते सृजनाजी र सम्पूर्ण यो सैघाली अनलाइन टिभी साथै सैघाली खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई एकदम म ध्रुवेको तर्फबाट सेवा छ, ढोक छ, प्रणाम छ,
अरू केही पनि छ?
सबै छ हजुर।
ओके, के कस्तो काममा बिजी हुनुहुन्छ अहिलेको समयमा?
अहिले त हाम्रो तिज लागिरहेछ हजुर।
तिज तपाईँहरूले कसरी तिज लाग्यो
अब महिला दिदीबहिनीलाई लाग्यो भने त हाम्रो पनि लागिहाल्यो नि, महिलाहरूलाई हामी पनि सपोर्ट गर्छौँ नि त, त्यही भएर तिज लागिरह।
है? होइन, यो अलिकता अति भयो कि मैले चाहिँ भन्नुपर्ने ठाउँमा तपाईँले भन्नुभयो कि मलाई तिज लागेको छैन।
नै तपाईँलाई तिज लाग्यो भने त हामीले पनि त सपोर्ट गर्नु पऱ्यो त
हेर्नु, तिज त तपाईँलाई लागेको छ, रातो टी सर्ट,
होइन। गीतहरू लागिरहेछ हामीलाई, गीतहरू खेलिरहेछौँ अब होइन।
ओके, गीतहरूले तिज लागिरहेछ, निकै चर्चा बटुलिरहेको छ अहिले पछिल्लो समयको गीत।
त्यही त, त्यस्तो खासै चर्चा चाहिँ भन्न मिल्दैन, विवाद भनौँ न। म सधैँ विवादमै परिरहन्छु, विशेष गरी ज्योति मगरसँग फेरि। त्यो प्रसङ्ग त्यही त उठाउन आउनु भयो होला होइन।
किन तपाईँ एकदमै मन बुझ्ने मान्छे पनि हुनुहुँदो रहेछ। मैले जे भन्न खोजेँ तपाईँले त्यही
हो तपाईँको तपाईँले के भन्न लाग्नु भएको छ त्यो मलाई थाहा छ, तपाईँको आँखाको हेराइबाट थाहा हुन्छ
थाहा छैन। के अरे तपाईँले आफू विवादमा आउन चाहिँ के यो विवादमा आउनको लागि इच्छा नै गर्नुभयो हो कि ज्योति मगरसँग आएपछि विवादमा हुन्छ नै भनेर चाहिँ तपाईँ ज्योति मगरलाई मात्र ल्याउनुहुन्छ?
होइन। होइन त्यो होइन, सुरुमा चाहिँ सिरक तानातान खेलेको थियो ज्योति मगरसँग सहकार्य, पहिलो सहकार्य भएको थियो। त्यो पनि एकदम म सानो सानो लुरे हेर्दाखेरि है, अहिले चाहिँ अलि ह्यान्डसम भएर अब तपाईँलाई देखेर होइन। कस्तो भने त्योमा चाहिँ म सानो हो, उहाँको चाहिँ मोटे होइन ज्योति मगर, म चाहिँ सानो सानो लेखेर लेखेर देखेर चाहिँ मान्छेलाई हेर्दाखेरि पनि कमेडी छ क्या।
मलाई देखेर घरमा
त्यसपछि पोहोर साल चाहिँ केरा काटेर भन्ने थियो एउटा गीत, त्यसको पनि कुरा गरौँ।
यो घरमा के हो यो केरा काटेर भनेको के हो पहिलो कुरा त?
केरा काटेर त्यो पनि केरा काटेरको वास्तवमा मान्छेलाई उल्टो अर्थ जान्छ, दुई अर्थी पनि जान्छ।
अलि दुई डबल मिनिङ।
तर कस्तो भने तपाईँ कुनै पूजामा जानुभयो, तपाईँ त व्रत बस्नुहुन्छ नि त, व्रत बस्नुभयो भने प्रसाद खाँदाखेरि काटेर खाइन्छ नि त, केरा वा स्याउ जे पनि खाँदाखेरि त काटेर खाइन्छ नि त।
त्यो स्याउ पनि त भन्न सकिन्थ्यो, किन केरालाई मात्र जोइन गरे त?
यस्तो हुन्छ अब व्रत बसेपछि प्रायः जसो गाउँमा खाने भने केरा नै हो स्याउ
हामी सहरमा, तपाईँ सहरमा बसेर चाहिँ गीत गर्दै हुनुहुन्छ, ज्योति मगरजीले सहरमा बसेर।
होइन। यस्तो हामीलाई चाहिँ विशेष गरी लोकदोहोरी क्षेत्र होइन, तिज प्रायः जसो सहरमा भन्दा गाउँमा बढी हेरिन्छ हामीलाई।
के मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँ विवादित विषयलाई मात्र किन समेट्नुहुन्छ?
एउटा किन तपाईँले म धेरै कुराहरू भन्छु होइन विवादितमा। यस्तो गीत चाहिँ मैले प्रायः त्यस्तै त्यस्तै गीतहरू पनि राखेन होइन। मैले प्रायः जसो यो अहिलेको डल्लो परिगे हाम्रो रोल्पाली गायक तिलक केसीको आवाजमा र ज्योति मगरको आवाजमा रहेको यो गीत विवाद सँगसँगै अहिले मैले चाहिँ मेरै युट्युब च्यानलबाट हालेको छु ध्रुवे ध्रुवेनी, र साथै प्रकाश कटवालकोबाट हालेको छु, गायक प्रकाश कटवाल, उहाँलाई पनि धन्यवाद छ। साथै सैघाली अनलाइन टिभीबाट पनि गएको छ, धेरैबाट गएको छ यो गीत, विवाद पनि भएको छ भनौँ न, प्रतिक्रिया त्यस्तै त्यस्तै आइरह।
विवाद पनि भएको छ। सो नेगेटिभ कमेन्ट बढी छ कि पोजिटिभ कमेन्ट?
यस्तो अब भिडियो चाहिँ त्यस्तै छ भन्नाले त्यस्तै छ भनेपछि उल्टो नलिदिनु होला होइन। अब हेर्ने मान्छेले अब नेगेटिभ बढी लेख्नु भएको छ, ज्योतिको चाहिँ राम्रो कमेन्ट कहिले आउँदैन, साथै म भनौँ न यो ध्रुवे।
ओके, अब उहाँ कमेडियन पनि हो, मैले भनिसकेको छु, हाँस्य कलाकार, कतिको हामीलाई हाँसो लगाउनुहुन्छ त्यो त उहाँले
विशेष गरी यस्तो हो, सैघाली अनलाइन टिभी चाहिँ हाम्रो राप्ती अञ्चलमा धेरै नै व्यापक हेरिन्छ अनलाइन टिभीलाई चाहिँ है। अब म राप्ती अञ्चलको भएको कारणले अलिकति अगाडि सरौँ है,
अगाडि नै।
अगाडि सरौँ क्या।
ओके ओके,
भएको कारणले उतातिर दाङतिर राप्ती अञ्चलतिर हाम्रो गीतहरू हाम्रो सिर्जनालाई निकै मन पराइदिनुहुन्छ।
हाम्रो गीतहरू हाम्रो सृजनालाई
सिर्जना, हजुर सिर्जना तपाईँ अनि हामीले चाहिँ कला प्रस्तुत गरेको।
हाम्रो सृजनालाई निकै नै मन पराइदिनुहुन्छ धेरै।
तपाईँ फेरि मक्ख हुनुहुन्छ भित्रभित्रै, दाङतिरै आँट्नुपर्छ
अब हाम्रो सृजनालाई भनेपछि म पनि सृजना हो नि,
एकदम। तपाईँ पनि सिर्जना, नयाँ नयाँ सिर्जना गर्नुहुन्छ।
मलाई नै मन पराइदिनुहोस् है।
यस्तो गरौँ न, सुन्नु न एकैछिन, तपाईँ र म मिलेर केही एउटा सिर्जना गरौँ न है।
भन्न खोज्नु भयो तपाईँ फेरि डबल मिनिङ लाग्ने कुरा
होइन, म त डबल मिनिङ ए डल्लो परेको गीत चाहिँ मैले आफै निर्देशन गरेको छु होइन। अब त्यो गीत चाहिँ 2 हप्तामा लगभग 4-5 लाख भ्यू भन्ने चाहन्छु होइन।
चाहन्छु।
अहिले मान्छेले भ्यू बढाउनलाई ट्रेन्डिङमा पार्नलाई बुस्ट हान्छ, त्यो बुस्ट पनि हाने होइन। म एकदम कङ्गालपति हो, म खच्चरै हो, म सङ्घर्ष गरेँ हो होइन। त्यति हेरिदिनु भएको छ, त्यति माया गरिदिनु भएको छ, त्यति क्लिक भएको छ भने त हामीलाई त्यतिकै त माया गर्नु आएन।
अर्थात् जे होस् माया पाइरहनु भएको छ, गरिरहनु भएको छ। मैले तपाईँलाई कमेडी गर्नुहोस् भनेर भनेको थिएँ कि मलाई हँसाउनु पऱ्यो अब।
ठिकै छ, अब तपाईँ हाँसिराख्नु भएको छ, त्यत्तिकै हाँसिराख्नु भएको।
त्यो त म अलरेडी आफै मेरो स्माइल गर्ने बानी छ कि, त्यही भएर चाहिँ म हाँसेँ हो।
यसो गर्नु तपाईँ हाँस्नुहोस् न, हाँसिहाल्नु भयो
होइन साँच्चै म तपाईँलाई सिचुएसन दिन्छु, यदि तपाईँलाई त्यति कमेडी गर्न खासै अप्ठ्यारो लागिरहेको छ भने सिचुएसन दिन्छु तपाईँलाई एउटा। मानिलियो तपाईँको गर्लफ्रेन्ड म नै हो, गर्लफ्रेन्ड
ठिक छ। ए तपाईँ गर्लफ्रेन्ड मेरो हो। ओ भाइ, आज मलाई चाहिँ बिहान चाहिँ एकदम साइड भइरहेको थियो कि हजुर, भरि पानी भएको गाग्री हेर्नुहोस् है, आउँदै थियो आउँदै थियो भरि पानी भएको गाग्रीहरू हुन्छ नि त्यो सायद। तपाईँ अब तपाईँले आफै गर्लफ्रेन्ड भनिदिनु है, म त यो के हो, म कहाँ छु अहिले, कहाँ छु, हाँसिराख्नु भएको छ होइन।
मैले मानिलियो,
ठिक छ।
सपोज भनिरहेको छु, सिचुएसन दिँदैछु तपाईँलाई।
यो मलाई चाहिँ अब एकदम फेरि इङ्ग्लिस त्यति धेरै आउँदैन, नेपालीबाट भनिदिनु है।
म त तपाईँलाई जस्तो कि होइन, मानिलियो म तपाईँको गर्लफ्रेन्ड हो, मानिलियो अहिले नै हाँसो नलगाउनु न, बासेन, म गर्लफ्रेन्ड हो तपाईँको र गर्लफ्रेन्डलाई चाहिँ म रिसाएको छु, मलाई फकाउनु पर्यो।
हजुर मानिलियो अहिले। ए सुरु भएन हजुर। तपाईँले त मेरो घरबार भत्काइदिनुहुन्छ, ध्रुवेनीले फेरि हेऱ्यो त मार्छ नि त हजुर। ए रिसाइसक्नु भयो? प्रिय प्रिय अझै रिसा ठुस्के। ए चम्पकली अझै रिसा। हेर अब सिरियसमा हेर सिर्जना, म तिम्रा लागि आकाशका तारा झारिदिन्छु भन्दिनँ।
झार्न पनि परेको छैन,
म भन्छु भने तिम्रो बोयफ्रेन्ड होला, तिम्रो बोयफ्रेन्डका बङ्गारा झारिदिन्छु।
फुच्ची फुच्ची छु म, बोयफ्रेन्ड हुन्छ मेरो,
शङ्का त लाग्छ दुई तिनवटा। अब मलाई भर्खर भेटेको छ, मैले बोयफ्रेन्ड भनिसक्यो
मलाई हाँसो लागेन कि हाँसो लाग्ने अलिक कमेडी गर्नु, कमेडी।
लागेन। तपाईँ ठुस्किराख्नु भएको छ, अब म कसरी हँसाउँ हजुर?
तपाईँको मैले भने नि त तपाईँको गर्लफ्रेन्ड रिसाइरहेको छ, सिचुएसन दिइरहेको छु तपाईँलाई, म रिसाइरहेको छु, कसरी हँसाउनुहुन्छ कि?
ल मैले सकेन।
तपाईँभन्दा ठुलो कलाकार मै हो क्या?
हो हो मान्यो मान्यो मान्यो, तपाईँ त ठुलो होइन धेरै। तपाईँले चाहिँ अब देश खानु भएको छ अहिले, इन्टरभ्यू ट्रेडिङमा पार्नु भएको छ,
ओके ठिकै छ, केही छैन त हँसाउने फेरि।
केही छैन होइन। मोबाइल छ हजुर यहाँ, मोबाइल चाहिँ यता पैसा पनि होला 2-4 रुपियाँ।
ओके अहिले फेरि गर्लफ्रेन्ड पनि भन्दैछु, होटलमा पनि जाने होला नि त।
नै पर्दैन हजुर, घर हजुर बुढी छन् फेरि हजुर, फेरि नमस्कार गराइदिएला नि त्यो बेला।
एक प्लेट मोमो खुवाउँदैमा किन उनीहरू?
तपाईँ एक प्लेट खानुहुन्छ भने ल तपाईँलाई चाहिँ एउटा पखालै किनिदिन्छु भनेर भन्नु मिल्दैन हजुर। मोमो पसल।
ओके किन्नु पनि छैन, किन्न पनि परेको छैन, नकिन्नु होला। म तपाईँको
ए तपाईँको इन्टरभ्यूमा आउँदाखेरि साह्रै रमाइलो लाग्यो हजुर, एकदम रमाइलो लिनुहुनेछ,
अब म मान्छे रमाइलो छु क्या,
म खुसी लाग्यो। यस्तै मेरो छोरो छ हजुर, खास नै मेरो छोरो छ, छोरासँग तपाईँको चक्कर चलाइदिउँ क्या जस्तो लाग्यो।
म जस्तो अहिले यो मिल्दैन।
यो ध्रुवेको छोरो छ क्या हजुर, ध्रुव कमेडी भन्ने
अहिलेसम्म चाहिँ मलाई साइड हान्ने, अहिले चाहिँ छोरालाई के बुहारी बनाउन खोज्ने
हजुर। होइन हजुरले साइड हान्नु भने हजुरले नै प्रोसेस गरिराख्नु भएको छ भने
प्रोसेस मैले।
लेडिज फर्स्ट भइरह यहाँ।
It's okay, it's just a joke apart.
Okay हामीले पनि जोग्ने हो।
या अब चाहिँ तपाईँ गीत गाउन आउँछ तपाईँको जुन त्यो डल्लै लाजले डल्लै परियो।
अब गीत भनिहाल्नु भयो होइन, विशेष गरी गायक हाम्रो रोल्पाली तिलक केसीको यो आवाजमा मैले चाहिँ निर्देशन गरेको छु, मैले आफै खेलेको छु र साथमा ध्रुवेनी महेश ओली सम्पूर्ण जति जतिले पुरा यो गीतलाई पनि हेरिदिनु भएको छ, साथै यो गीतलाई सहयोग गरिदिनु भएको छ, सम्पूर्ण सम्पूर्ण धेरै धेरै धन्यवाद।
हजुर।
मेरै यो युट्युब च्यानलबाट गएको छ अफिसियल ध्रुवे ध्रुवेनी, र त्यसलाई लाइक सब्सक्राइब पनि गरिदिनु होला। पाएको बेला भनिदिइहाल्नु नि हजुर।
प्रमोसन यहाँ भइरहेको छ सबैजना।
अनि मेरै फिल्म्स प्रणाली छ, ध्रुवे ध्रुवेनी फिल्म्स प्रणाली, त्यही मार्फत बजारमा आएको छ, उत्पादक तथा वितरक। गाउने त भन्नुभयो, फेरि अब एक्टिङ पनि अगाडि गरिसक्यो, अब गाउने भन्नुभयो भने फेरि गाह्रै पर्ला, बरु फेरि तपाईँसँग दोहोरी गाइदिउँला ल तपाईँ भन्नु।
ल दोहोरी हानौँ न त, खै स्टार्ट। मलाई त खासै आउँदैन, म त कलाकार पनि होइन, खासै आउँदैन, प्लिज तपाईँबाट जाओस्।
म पनि कला त्यस्तो गाउनु चाहिँ आउँदैन मलाई, तपाईँ जति मिठो बोल्नुहुन्छ नि कलाकारसँग, म पनि त्यही मान्छेसँग अब हजुर भन्ने हजुर कमेडी हो होइन, त्यो भएर गाउनु चाहिँ आउँदैन। अब तपाईँले चाहिँ त्यो गीत भन्नुभयो, ल ठिक छ।
ओके म भन्छु ल, स्टार्ट गरौँ। मलाई आउँदैन खासै तर पनि
कसले भन्छ सिर्जनालाई आउँदैन भनेर, कसले भन्छ सिर्जनालाई आउँदैन भनेर, तर ध्रुव कमेडीले नि भन्दैन गाउँदैन भनेर।
ओके।
ताली त खतम।
के हो यो, कालो भन्छ कि के भन्छ? के कालै भनिदिने।
खै हजुर के हजुर, कालो होइन हजुर, सेतो व्हाइट।
कालो पाइन्टमा रातो। ओके, गाइरहेको छु म, उहाँ धेरैजनाले कालो लगाइराख्नु भएको छ होइन।
अब हजुर भन्नुहोस्।
कालो पाइन्टमा रातो सर्ट लाएको छ, यो केटा चाहिँ क्या दामी भएको छ, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा,
ए माया लाग्यो आफैले बिर्जना, म जस्तोलाई राम्रो देख्ने राम्री हुन् सिर्जना, सिमसिमे पानीमा। अरू बाँकी जोड्नु गर्छ कि जिन्दगानीमा।
ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। मलाई आउँदैन।
तपाईँ स्वर चाहिँ राम्रो रहेछ होइन?
धेरै धेरै धन्यवाद। फेरि
म पनि खास गाउन चाहिँ म पनि बाथरुम सिङ्गर हो नि, जस्तो बाथरुम साथरुम बसेको बेला मैले गाएँ भने यस्तो मिठो आउँछ है स्वर, यस्तो मिठो।
हो र
मैले चाहिँ सोध्छु कि यति म जस्तो गाउने कोही थिएन, तर बाहिर आउँछ मेरो स्वर त उही।
है।
अस्ति गाउँदा गाउँदै छिमेकीले आएर 2 किलो सुँगुरको मासु दिनुभएको, मैले गाएको सुनेर उता छिमेकी सुँगुर मरेछ क्या।
ओके, हामी नेक्स्ट टाइम दोहोरी नै गाउँला, अहिलेको लागि यति नै है।
हजुर
फेरि फेरि भेट भयो भने तपाईँसँग दोहोरी खेल्नेछु म, दोहोरी चाहिँ खेल्नेछु, त्यो धेरै आउँदैन तर प्रयास पनि गर्नेछु।
ए रमाइलो गरौँ खेलौँला। हजुर
र अहिले पनि हामी अन्तिममा आएका छौँ र अन्त्यमा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
अन्तिममा त म सम्पूर्ण सर्वप्रथम तपाईँलाई धन्यवाद सिर्जनाजी, साथै हाम्रो क्यामेरामा हुनुहुन्छ विशेष गरी मेरो आदरणीय सर दीपक सरलाई धेरै धेरै धन्यवाद, नमस्कार।
मेरो पनि धन्यवाद।
सेवा डग छ, उहाँको लभ परे होइन, उहाँलाई पनि लभ पारिदिनु छ। तपाईँ फेरि लभ गुरु नै हुनुहुँदैछ, पहिला रेखा थापा हुनुहुन्थ्यो, अहिले यताबाट तपाईँ पनि जन्मिनु भएको रहेछ। साथै मसँगै सँगसँगै सहकार्य गर्ने हाम्रो तिलक भाइ, तिलक केसी भाइ, रोल्पाली तिलक केसी। साथै यो डल्लो परिया गीत बजारमा आएको छ ध्रुव कमेडी ध्रुवे ध्रुवेनी फिल्म्स प्रालीबाट, यसलाई पनि माया गरिदिनु होला। साथै सम्पूर्ण हाम्रा सिर्जनाहरू मकाउनुहुन्छ, हाम्रा कला हामीले चाहिँ गरेको कामलाई चाहिँ माया गरिदिइराख्नु भएको छ। अझै माया कलाकार भन्ने त हजुर अब त्यही त, अब अनुहार पनि यस्तै छ के अरे। साथसाथै हाम्रो यो च्यानल अनलाइन सैघाली अनलाइन सैघाली ग्रुपद्वारा सञ्चालित सैघाली खबर सैघाली अनलाइन टिभी www.सैघालीonline.com लाई पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै यहाँबाट उत्पादन हुने सम्पूर्ण इन्टरभ्यूहरूलाई माया गरिदिनु भएको छ, ट्रेडिङमा पनि पारिदिनु भएको छ, सम्पूर्णलाई माया गर्नुभएको छ। साथै धेरै धेरै देशका गहनाहरूलाई, कलाकार भनेको देशका गहना भनिन्छ, उहाँहरूलाई चाहिँ यहाँसम्म लिएर यति मिठो बोलिदिनु हुनेछ हाम्रो सिर्जनाजीले। आज म पनि आउँदै थिएँ, खास म कामकै चटारोमा एकदम हिँडिरहेको छु, अति लागिरहेको छ। अझै पनि हामीले चाहिँ बजारमा ल्याउनु पर्ने अब अझै 10-15वटा गीतहरू छन्, बाँकी नै छ। अहिलेको हाम्रो उत्पादनबाट, मेरो प्रोजेक्टबाट, ध्रुवे ध्रुवेनी फिल्म्सबाट 35वटा गीत बजारमा आएको छ। सम्पूर्णलाई माया गरिदिनु होला भन्दै सम्पूर्णलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ओके, यो सृजना अलि मनमा नै बढी बसेको जस्तो छ, धेरै पटक सृजना सृजना नाम आइसक्यो, एकदमै खुसी लाग्यो।
Thank you. कला हजुर, कला हजुर, खुसीले फेरि नउफ्रिनु होला हजुर।
It's okay. तपाईँ त्यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद र तपाईँको सफलताको धेरै धेरै शुभकामना।
नै म आएन हजुर, गाडी ल्यायो हजुर।
लास्टै हँसाउनु भयो, thank you so much.
हस्।